नमस्कार, म सुयोग अधिकारीको तर्फबाट। साथीहरू, अहिले तपाईँ हेर्दै हुनुहुन्छ मेरो युट्युब च्यानल तन्त्र ज्योतिष अनि तपाईँको साथमा छु अहिले यति बेला म सुयोग अधिकारी छु। साथीहरू, आशा छ मैले चिना हेर्ने सरल विधि अन्तर्गत प्रस्तुत गरेका विभिन्न सामग्रीहरूबाट तपाईँले पक्कै पनि आफ्नो चिना तथा जन्मकुण्डलीको बारेमा केही न केही चिज बुझ्नुभएको छ, जान्नुभएको छ भन्ने कुराको आशा लिएको छु। र भोलिका दिनमा यदि तपाईँले आफ्नो चिना तथा जन्मकुण्डलीमा भएका ग्रहको स्थिति र तपाईँको जीवनकालमा मिल्ने फल तथा परिणामको बारेमा जान्न बुझ्न चाहनुहुन्छ यदि भने पक्कै पनि तपाईँले मेरो युट्युब च्यानल तन्त्र ज्योतिषलाई सब्सक्राइब गर्नुहुनेछ र नियमित रूपमा मैले चिना हेर्ने सरल विधि अन्तर्गत प्रस्तुत गरेका सामग्रीहरूको तपाईँले अध्ययन गर्नुहुनेछ, हेर्नुहुनेछ, सुन्नुहुनेछ र तपाईँले आफ्नो बारेमा बुझ्नुहुनेछ। साथीहरू, आजको यो बसाइमा चाहिँ मैले तपाईँको जन्मकुण्डलीमा बन्ने एक राजयोग, जुन सामान्य राजयोगको बारेमा जानकारी दिँदैछु, जुन बुध आदित्य राजयोग हो। तपाईँले प्राय 85% भन्दा बढी जन्मकुण्डलीमा बुध आदित्य राजयोग प्राप्त गर्न, हेर्न, देख्न र भेट्न सक्नुहुन्छ। जब कुनै पनि जन्मकुण्डलीमा बुध तथा सूर्य एकसाथ युतिमा छन् यदि भने त्यति बेला बुध आदित्य राजयोग बन्छ। कुण्डलीमा बुध आदित्य राजयोग हुनु र तपाईँको जीवनकालमा बुध आदित्य राजयोगको फल प्राप्ति हुनु भिन्न भिन्न कुराहरू हुन्। यदि बुध आदित्य राजयोग बनाएको ग्रह योगकारक छन् र शुभ भाव र स्थितिमा बुध आदित्य राजयोग बनेको छ र सो राजयोगमाथि बृहस्पतिको शुभ दृष्टि परेको छ यदि भने त्यति बेला बुध आदित्य राजयोग श्रेष्ठ फल प्रदायक बन्छ। बुध आदित्य राजयोगमा जन्मेको जातक ज्ञानवान हुन्छ, बुद्धिमान हुन्छ, समाजमा उच्च कोटिको पद प्रतिष्ठा आदिको प्राप्त गर्ने हुन्छ। यस्तो जातक प्रशासनिक क्षेत्रमा पनि उच्च ओहदामा रहन्छ, राजनैतिक क्षेत्रमा पनि उच्च ओहदामा रहन्छ, स्वतन्त्र व्यापारको क्षेत्रमा पनि ऊ एउटा उच्च कोटिको व्यापारी बन्ने हुन्छ। बुध आदित्य राजयोगमा जन्मिएको जातकले आफ्नो जीवनकालमा पिताले सुझाएको क्षेत्रमा कार्य गरेको खण्डमा जीवनमा बहुत अधिक उच्च कोटिको सफलता प्राप्त गर्छ। यदि उसको पिता छैन, पिता हुनुहुन्न, पिता गुज्रिएर गइसक्नु भएको छ अथवा पिताको एक्सपायर भइसकेको छ यदि भने कुनै पनि काम गर्ने सिलसिलामा जातकले आफ्नो पितालाई स्मरण गरेर गरेको काम हमेसा जातकका लागि लाभप्रद रहन्छ। प्राय तपाईँले कुनै पनि जन्मकुण्डलीमा सूर्यको साथमा बुध अस्त अवस्थामा भेट्नुहुन्छ। कतिपय ग्रन्थहरूमा, ज्योतिषका ग्रन्थहरूमा कतिपय विद्वानहरूले बुधलाई सूर्यको साथमा अस्त भएको दोष लाग्दैन भनेर पनि उल्लेख गरेको पाउनुहुन्छ। तर कुनै पनि ग्रह सूर्यको साथमा अस्त छँदाखेरि सो ग्रहको नैसर्गिक गुण धर्मलाई चाहिँ सूर्यले कहिले पनि अस्त गर्न सक्दैन। तर कुनै पनि ग्रह जुन भावसँग सम्बन्धित, जुन भावको भावेश छ सोसँग सम्बन्धित फलमा चाहिँ कमी गरिदिने हुन्छ। तर बुध ग्रहको केसमा चाहिँ बुध आदित्य राजयोगको अध्ययन गर्दा यदि अस्त छ बुध यदि भने चाहिँ तपाईँ हामीले नवांश कुण्डलीमा तथा उसको नक्षत्रगत स्थितिलाई विशेष महत्त्वका साथ अध्ययन गर्नुपर्ने हुन्छ। तपाईँको जन्मकुण्डलीमा बुध आदित्य राजयोग त बनेको छ, तर बुध तथा सूर्य कुन नक्षत्रमा छ, सो नक्षत्रको स्वामी ग्रह यदि नीच राशिमा गइबसेको छ यदि भने त्यति बेला बुध आदित्य राजयोग कमजोर फलप्रदायक बन्छ। यदि बुध तथा सूर्य जुन ग्रहको नक्षत्रमा छ सो नक्षत्रको स्वामी ग्रह पनि सूर्य र बुधको साथमा एकसाथ युतिमा छ यदि भने त्यति बेला बहुत शुभ फल प्रदायक बन्छ। लग्नमा बनेको बुध आदित्य राजयोग अत्यन्त श्रेष्ठ कोटिको मानिन्छ। यस्तो जातकले आफ्नो जीवनकालमा श्रेष्ठ सफलता प्राप्त गर्छ, नेतृत्वको क्षेत्रमा, राजनीतिको क्षेत्रमा अधिक सफलता प्राप्त गर्छ, प्रशासनिक क्षेत्रमा सफलता प्राप्त गर्छ। व्यापारका लागि पनि यो स्थिति अत्यन्त श्रेष्ठ स्थिति मानिन्छ। चतुर्थ भावमा बनेको बुध आदित्य राजयोगले सरकारी जागिरका लागि अत्यन्त सपोर्ट गर्ने हुन्छ। सरकारी जागिरको क्षेत्रमा जातकलाई उच्च कोटिको सफलता प्रदान गर्ने हुन्छ, विशेष त प्रशासनिक क्षेत्रमा सफलता दिने हुन्छ। पञ्चम स्थानमा बनेको बुध आदित्य राजयोगले शैक्षिक क्षेत्रमा श्रेष्ठ सफलताको योग बनाउँछ। जातकलाई टेक्निकल फिल्डको अध्ययनका लागि बहुत सपोर्ट गर्छ। जातक उच्च कोटिको सफलता प्राप्त गर्ने एउटा विद्वान हुन्छ, समाजमा बहुत मान सम्मान प्राप्त गर्ने हुन्छ। छैटौँ स्थानमा बनेको बुध आदित्य राजयोगले पनि जातकलाई शत्रु हन्ता बनाउँछ तथा ब्याङ्क फाइनान्स लगायतको क्षेत्रमा कार्य गर्नका लागि सपोर्ट गर्ने हुन्छ। सरकारी क्षेत्रमा यस्तो जातकले ब्याङ्किङ सेक्टर, फाइनान्सको सेक्टर अनि एकाउन्टेन्सीको क्षेत्रमा यस्तो जातकले आफ्नो जीवनकालमा अधिक सफलता प्राप्त गर्ने हुन्छ। सप्तम स्थानमा बनेको बुध आदित्य राजयोगले व्यापारिक क्षेत्रका लागि अत्यन्त सपोर्ट गर्ने हुन्छ, तर दाम्पत्य जीवनमा चाहिँ यसले समस्या दिन्छ। दशम स्थानमा बनेको बुध आदित्य राजयोगले जातकको पेसा, व्यवसाय एवं करियरमा अत्यन्त उच्च कोटिको सफलता प्रदान गर्ने हुन्छ। सरकारी क्षेत्रमा यस्तो जातकलाई प्रशासनिक क्षेत्रमा, ब्याङ्किङ सेक्टरमा विशेष सफलता मिल्छ। राजनैतिक क्षेत्रमा पनि विशेष सफलता मिल्छ। तपाईको जन्मकुण्डलीमा सूर्य र बुधको चाहिँ एकसाथ युति छ, तर डिग्रीको अन्तर बहुत अधिक छ यदि भने त्यति बेला कमजोर मानिन्छ। डिग्री अत्यन्त क्लोज हुँदाखेरि सूर्यले बुधलाई अस्त गरिदिएको हुन्छ। अस्त गरिदिए तापनि तपाईको जीवनकालमा फलको प्राप्ति चाहिँ जरुर हुन्छ। तपाईले नवांश कुण्डलीको अध्ययन गर्नुपर्ने हुन्छ। नवांशमा त्यसको स्थिति र नक्षत्रगत स्थितिलाई अध्ययन गर्नुपर्ने हुन्छ। यदि तपाईको जन्मकुण्डलीमा बुधादित्य राजयोग बनेको छ र बुधादित्य राजयोग बनेको ग्रह जुन छ सूर्य तथा बुध, यी दुवै चाहिँ छाया ग्रहको नक्षत्रमा छ यदि भने चाहिँ त्यति बेला तपाईको जीवनकालमा बुधादित्य राजयोग अत्यन्त फलीभूत हुन सक्दैन। अन्यथा तपाईको जीवनकालमा बुधादित्य राजयोगले तपाईलाई शुभ फल तथा परिणाम प्रदान गर्ने हुन्छ। तर तपाईको जन्मकुण्डलीमा बुधादित्य राजयोग त बनेको छ, तर तपाईले सो राजयोगबाट सफलता प्राप्त गर्नका लागि, सो राजयोगको फल प्राप्त गर्नका लागि तपाईलाई सो सम्बन्धित ग्रहको दशा अन्तर्दशा प्राप्ति हुन जरुरी हुन्छ। यदि तपाईलाई दशा तथा अन्तर्दशा प्राप्ति भएन यदि भने तपाईले सम्बन्धित ग्रहबाट फल प्राप्त गर्न सक्नुहुन्न। त्यसैले कुनै पनि कुण्डलीमा बन्ने कुनै पनि योग, चाहे शुभ योग होस्, चाहे दुर्योग होस्, चाहे दुर्घटनाको योग होस्, चाहे अपरेसनको योग होस्, चाहे डिभोर्सको योग होस्, कुनै पनि योगबाट सफलता प्राप्ति हुनका लागि, कुनै पनि योगको फल फलीभूत हुनका लागि सम्बन्धित ग्रहको, जुन ग्रहले योग बनाएर बसेको छ सो ग्रहको दशा महादशाको प्राप्ति हुनुपर्छ अनि गोचरले पनि त्यसलाई फेभर गर्नुपर्छ। त्यति बेला मात्रै तपाई हाम्रो जीवनकालमा कुनै पनि योग तथा स्थितिको शुभ फल तथा परिणाम मिल्ने हुन्छ। यदि तपाईको जन्मकुण्डलीमा बुधादित्य राजयोग बनेको छ, यदि चतुर्थ भावमा छ, दशम भावमा छ, पञ्चम भावमा छ यदि भने तपाईले सरकारी जागिरको क्षेत्रमा तपाईका लागि विशेष सम्भावनाहरू खुल्ला हुन्छन्, तर तपाईले जन्मकुण्डलीको सम्पूर्ण स्थितिको अध्ययन गर्न नितान्त जरुरी हुन्छ। तर दशम स्थानमा बुधादित्य राजयोग छ, चतुर्थमा छ, तपाईलाई सरकारी क्षेत्रको प्रबल सम्भावना बन्छ। पञ्चम स्थानमा बनेको बुधादित्य राजयोग पनि सिंह राशिमा छ, सिंह राशिमा बनेको छ, पञ्चम स्थानमा बनेको छ र सिंह राशि छ भने त्यहाँनिर पनि सरकारी जागिरका लागि श्रेष्ठ योग र स्थितिको निर्माण हुन्छ। छैटौँ स्थानमा बनेको बुधादित्य राजयोग पनि तपाईको लागि सरकारी क्षेत्रका लागि अत्यन्त श्रेष्ठ फलप्रदायक रहन्छ। पक्कै पनि साथीहरू, आजको व्यवसायमा मैले तपाईँको जन्मकुण्डलीमा बन्ने बुधादित्य राजयोगको बारेमा जानकारी प्रस्तुत गरेँ, एउटा सामान्य जानकारी। यदि तपाईँको जन्मकुण्डलीमा छ यदि भने तपाईँले पक्कै पनि सो बुधादित्य राजयोगको बारेमा तपाईँले जान्न सक्नुहुन्छ। तपाईँको जन्मकुण्डलीको कुनै पनि भावमा बुध आदित्य राजयोग बनेको छ, अर्थात् बुध र सूर्यको युति छ भने त्यहाँनिर बुध आदित्य राजयोग चाहिँ बनेको छ। त्यो राजयोगबाट तपाईँलाई फल पनि जरुर मिल्छ, तर उच्च कोटिको मिल्छ, मध्यम कोटिको मिल्छ अथवा निकृष्ट कोटिको मिल्छ। त्यो चाहिँ तपाईँको पर्टिकुलर जन्मकुण्डलीको स्थितिमा भर पर्छ। तपाईँको जन्मकुण्डलीको नवम स्थानमा बुध आदित्य राजयोग बनेको छ। नवम स्थानमा बनेको बुध आदित्य राजयोग पनि बहुत श्रेष्ठ कोटिको मानिन्छ। तपाईँको भाग्य चाहिँ बहुत समृद्धशाली बन्छ। पिताको सहयोगमा तपाईँको भाग्योदयको स्थिति बन्छ। सरकारी क्षेत्रबाट भाग्योदयको स्थिति बन्छ। एकादश स्थानमा बनेको बुध आदित्य राजयोग आय आर्जनका लागि अत्यन्त श्रेष्ठ कोटिको मानिन्छ। व्यापारका लागि बहुत श्रेष्ठ कोटिको मानिन्छ। तपाईँको जन्मकुण्डलीमा भिन्न भिन्न भावमा बन्ने बुधादित्य राजयोगले भिन्न भिन्न सेक्टरबाट भिन्न भिन्न फल प्रदान गर्ने हुन्छ। यदि तपाईँको जन्मकुण्डलीमा बुधादित्य राजयोग बनिराखेको छ भने योगकारक ग्रहको बीचमा यो योग बनेको छ, अत्यन्त श्रेष्ठ फल दिन्छ। यदि योग बनाउने ग्रह मध्ये कुनै एक ग्रह उच्च राशिको छ, बहुत शुभ फल दिन्छ। त्यसमा शुभ ग्रहको दृष्टि छ, बहुत शुभ फल दिने हुन्छ। पक्कै पनि साथीहरू, तपाईँको कुण्डलीमा भएको योग बुधादित्य योगको बारेमा तपाईँले थोर बहुत कुरा जान्नुभयो होला भन्ने कुराको आशा लिएको छु। र भोलिका दिनमा पनि तपाईँले आफ्नो चिन्ह तथा जन्मकुण्डलीको बारेमा जान्न बुझ्न चाहनुहुन्छ भने पक्कै पनि मैले मेरो युट्युब च्यानल तन्त्र ज्योतिषमा प्रस्तुत गरेका सामग्रीहरूलाई तपाईँले नियमित रूपमा हेर्न सक्नुहुन्छ, बुझ्न सक्नुहुन्छ। त्यसका लागि तपाईँले मेरो युट्युब च्यानल तन्त्र ज्योतिषलाई सब्सक्राइब गर्नुपर्ने हुन्छ। यदि मैले दिएको यो जानकारी तपाईँलाई मन परेको खण्डमा आशा छ लाइक गर्नुहुनेछ, सब्सक्राइब गर्नुहुनेछ र ज्योतिषसँग सम्बन्धित ज्ञान सबैमा पुर्याउन चाहनुहुन्छ र ज्योतिषको पेसा व्यवसायबाट कोही पनि ठगिन नपरोस् भन्ने सोच्न चाहनुहुन्छ, सोच्नुहुन्छ भने पक्कै पनि तपाईँले सेयर गर्नुहुनेछ भन्ने आशा लिँदै आजको यो बसाइबाट बिदा हुन चाहन्छु। र जाँदा जाँदै यदि तपाईँलाई कोही कुनै ज्योतिषीय परामर्शको जरुरी परेको खण्डमा www.tantrajyotish.com मा गई सम्पर्क गर्न सक्नुहुन्छ भन्दै बिदा हुन चाहन्छु। बिदा दिनुहोस्। हस्त, नमस्कार।